हाम्रो
यसबारेमा म उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु, फिल्म वितरकहरूलाई।
एकदमै धोका दिनुभएको छ।
हलमा राम्रोसँग उहाँहरूले फिल्म चलाउनु भएको छैन, देशभरि माग भएको छ, तर आज उहाँहरूले बाध्य भएर मात्रै अनुराग चलाउनु भएको हो, उहाँहरूको चाहना थिएन।
हो, यो कुरा एकदमै हो।
तपाईँले यसलाई म उच्च प्राथमिकता साथ समाचार सम्प्रेषण गर्न आग्रह गर्न चाहन्छु।
बालबालिका किशोरीहरूलाई पनि यसले आकर्षित गर्छ भन्ने मलाई लाग्छ। यो फिल्म निकै राम्रो ढङ्गले चल्नुपर्छ भन्ने मेरो अनुमान छ।
त्यो चाहिँ म जवाफ दिन्छु होइन, म चाहिँ जवाफ दिन्छु। चलचित्र भनेको अभिनय र कलाकारले कस्तो अभिनय गरेछ त्योबाट चल्छ, कसैको नामले कसैको पावरले केही पनि हुनेवाला छैन।
चलचित्र हेर्न नपाएको कारण लाठीचार्ज भएको थिएन, टिकट चाहियो भनेर भनेको थिएन, तर आज दर्शकहरूले अनुराग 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 भने। हामीले कुनै विज्ञापन गरेका छैनौँ, पब्लिसिटी गरेका छैनौँ, त्यति आएका छैन नेपाली चलचित्रमा। यो अनुराग पछि नेपाली दर्शकहरू हलमा तानिने सम्भावना के छ? नेपाली चलचित्र सबैले हेर्नुपर्छ भन्ने तपाईँको पनि आग्रह अनुरोध छ। नेपाली चलचित्र क्षेत्र बलियो भयो भने देशमा आर्थिक समृद्धि पनि हुन्छ।
एउटा महत्त्वपूर्ण स्तरीय फिल्म रहेछ भन्ने मलाई लागेको छ। यो फिल्मको भविष्य राम्रो छ।
देशभरिबाट दर्शकहरूले मलाई भनेका छन्, ऋषि धमलाजी तपाईँको फिल्महरू अनुराग हामीलाई त थाहै थिएन। अहिले आज मलाई करिब करिब 350 फोन आएको छ बिचमा। यसका कन्टेन्टको कुरा गरिसकेपछि अनुरागले दिन खोजेको सन्देशको बारेमा आज लाखौँ लाख दर्शकहरू एकदम भावविभोर पनि भएका छन् यो फिल्म हेरिसकेपछि।
मलाई अनुराग फिल्म अलि युनिक नै लाग्यो, युनिक लाग्यो। यसमा अनावश्यक कुराहरू धेरै छैनन् है। आकर्षण गर्नको लागि विभिन्न ग्ल्यामर त दिनुपर्छ नै, तर यसमा अनावश्यक कुराहरू छैनन्।
जस्तो मानिस, हामी समाजमा बस्ने मानिसहरू जब हामी मर्छौँ, मरिसके पछाडि हाम्रा प्रयोग गर्न सकिने अङ्गहरूलाई प्रत्यारोपण गरेर अर्काको जीवनलाई पनि एउटा दृष्टि दिन सक्ने, बाँच्न सक्ने, बचाउन सक्ने खालको।
चलचित्र अनुराग तपाईँलाई कस्तो लाग्यो? गीत र सङ्गीतको पक्षमा यसले खेलेको भूमिका,
चलचित्र अनुराग, अनु र रागको जुन प्रेम हो त्यो विशिष्ट किसिमको प्रेम रहेछ। दुवै प्रेमीहरूले एक आपसमा विशिष्ट किसिमका त्याग पनि गरेका रहेछन्। समग्रमा फिल्म राम्रो छ र यो फिल्मले निश्चित किसिमको शिक्षा पनि दिएको छ, मानिसहरूलाई उत्प्रेरित पनि गरेको छ। आजका युवाहरूको निम्ति यो एउटा आकर्षणको फिल्म पनि हो भन्ने मलाई लाग्यो।
जस्तो अब नेपाली चलचित्र हेर्नको लागि अहिले हलमा छ नि, जसरी दर्शकहरू आउनु पर्थ्यो त्यति आएका छैन नेपाली चलचित्रमा। यो अनुराग पछि नेपाली दर्शकहरू हलमा तानिने सम्भावना के छ? नेपाली चलचित्र सबैले हेर्नुपर्छ भन्ने तपाईँको पनि आग्रह अनुरोध छ। नेपाली चलचित्र क्षेत्र बलियो भयो भने देशमा आर्थिक समृद्धि पनि हुन्छ। तपाईँको भनाइ के छ पूर्व प्रधानमन्त्री?
अनुराग फिल्मले नेपालका सबै वर्ग तहका जनसमुदायलाई, बुढापाकाहरूलाई पनि, युवाहरूलाई पनि, बालबालिका किशोरीहरूलाई पनि यसले आकर्षित गर्छ भन्ने मलाई लाग्छ। यो फिल्म निकै राम्रो ढङ्गले चल्नुपर्छ भन्ने मेरो अनुमान छ।
त्यसो चलचित्र बजार राम्रो हुन्छ अब नेपालमा।
निश्चय पनि यस्तो प्रकारका फिल्महरू जसले शिक्षा पनि दिउन्, प्रेरणा पनि दिउन् र आकर्षक शैलीमा संयोजन गरेका पनि हुन्। मलाई सुरु सुरुमा फिल्म हेर्दाखेरि अलि यो बढी ग्ल्यामर छ कि जस्तो लागेको थियो, तर मध्यान्तर पछि गएपछि यो फिल्म वास्तवमा एउटा रोचक फिल्म रहेछ, शिक्षाप्रद फिल्म पनि रहेछ, एउटा महत्त्वपूर्ण स्तरीय फिल्म रहेछ भन्ने मलाई लागेको छ। यो फिल्मको भविष्य राम्रो छ।
Thank you sir.
यो फिल्म चलाउनको लागि जसले पनि अलिकति भल्गर टाइपको बनाउने फिल्महरू होइन, दर्शकहरूलाई तान्नको लागि, तर अनुराग हेरिसक्दाखेरि तीभन्दा बिल्कुलै फरक किसिमको छ।
मलाई अनुराग फिल्म अलि युनिक नै लाग्यो, युनिक लाग्यो। यसमा अनावश्यक कुराहरू धेरै छैनन् है। आकर्षण गर्नको लागि विभिन्न ग्ल्यामर त दिनुपर्छ नै, तर यसमा अनावश्यक कुराहरू छैनन् र यो रोचक फिल्म छ र आकर्षक फिल्म पनि छ।
अनि वरिष्ठ पत्रकार ऋषि धमला सँगसँगै हुनुहुन्छ, उहाँले अब पत्रकारिता सँगसँगै एउटा यो फिल्म बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ होइन। आगामी दिनहरूमा उहाँबाट कस्तो फिल्मको हजुरले आशा राख्नु भएको छ?
म सबभन्दा पहिला यो फिल्मको नायिकालाई म बधाई दिन चाहन्छु। उहाँले जुन प्रकारको अभिनय गर्नुभएको छ त्यो अभिनय धेरै राम्रो मलाई लाग्यो र साथसाथै म ऋषिजीलाई पनि बधाई दिन चाहन्छु। उहाँहरू दुवैको कोअपरेसन बिना यस्तो फिल्म बन्नु सम्भव थिएन। उहाँहरूको बडो राम्रो कोअपरेसन रहेछ भन्ने कुरा मैले यसबाट पनि बुझेको छु। र यो फिल्मका निर्माता, यो फिल्ममा अभिनय गर्ने सम्पूर्ण नायक नायिकाहरू र सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। राम्रो फिल्म हो।
Thank you so much sir.
Thank you sir.
Thank you.
ल बधाई छ।
उपसभामुख
Thank you so much.
फिल्म कस्तो लाग्यो, यसको शुभ कामना सन्देश नेपाली चलचित्र?
यो फिल्म मैले हेर्दा राम्रो लाग्यो। मैले यो फिल्म हेर्नभन्दा अगाडि अनलाइन खबरमा, न्युज पेपरमा मैले पढेको थिएँ अनि कस्तो रहेछ भन्ने मलाई कौतूहलता थियो। जस्तो आज बिहान ऋषिजीले ल यस्तो छ आउनुपर्छ भन्दाखेरि मलाई एकदम हेर्ने कौतूहलता थियो के रहेछ भन्ने कुरो। यहाँ आउँदाखेरि अब त्यहाँभित्र कथावस्तु के छ भन्ने त मलाई थाहा थिएन। हेर्दै जाँदा यसले शिक्षा दिने प्रकृतिको फिल्म चाहिँ मैले पाएँ। जस्तो मानिस, हामी समाजमा बस्ने मानिसहरू जब हामी मर्छौँ, मरिसके पछाडि हाम्रा प्रयोग गर्न सकिने अङ्गहरूलाई प्रत्यारोपण गरेर अर्काको जीवनलाई पनि एउटा दृष्टि दिन सक्ने, बाँच्न सक्ने, बचाउन सक्ने खालको गर्न सकिने रहेछ भन्ने सन्देश हाम्रा नयाँ पुस्ताहरूलाई सन्देश प्रवाह गरेको छ। अर्को कुरो प्रेम। प्रेम यस्तो चिज हो जुन चिजले समाजलाई बाँधिरहन्छ र समाजलाई सधैँ अगाडि बढ्नको निम्ति प्रेमले सहयोग गर्छ। त्यसको पनि दृष्टान्त यो फिल्ममा मैले पाएँ र समग्रमा यो फिल्म राम्रो छ र यसले हरेक फिल्महरूले समाजलाई नयाँ सन्देश दिन सक्ने छ भन्ने कुरो यो फिल्मले पनि प्रमाणित गरेको छ र त्यसैले यो फिल्ममा खेल्नुहुने हाम्रा नायक नायिकालाई धन्यवाद दिन चाहन्छु र हाम्रा नयाँ पुस्ताका हाम्रा भाइ बहिनी छोराछोरीहरूले पनि यो फिल्मबाट सिक्न सक्ने कुराहरू धेरै छन् र हाम्रा नयाँ पुस्ताले हेरेर नयाँ कुरा सिकेर कम्तीमा समाजलाई केही कुरा दिन सक्ने शिक्षाहरू पनि यसमा छन् भन्ने कुरो मैले महसुस गरेको छु।
तपाईँलाई फिल्म हेरेर सबैभन्दा राम्रो पक्ष के लाग्यो, नराम्रो पक्ष के लाग्यो?
सबै राम्रो पक्ष लाग्यो। कुनै पनि चिजहरूमा नराम्रो भन्ने पक्ष हुँदैन र कुनै पनि चिजमा सुधार्न सक्ने कुराहरू चाहिँ हुनसक्छ र यसमा यस्तो हुन्छ, अब कथावस्तुले के लेखेको छ के भनेको छ त्यही अनुसार नायक नायिकाले अभिनय गर्ने कुरा हो र जस्तो किसिमको यहाँ एउटा कल्पना गरिएको थियो त्यो कल्पना अनुसार नायक नायिकाले भूमिका निर्वाह गरेको देखिन्छ, जसले चाहिँ अब हामी के चाहन्छौँ, समाजले के चाहन्छ भन्ने कुरो कथावस्तुले के दिन्छ त्यसमा भर पर्ने कुरा हो, त्यसमा आधारित रहेर अभिनय गर्ने कुरा यसमा राम्रो छ।
अन्तिममा आएर कतिको भावुक हुनुभयो?
मान्छे यस्तो हुन्छ, कुन विषयवस्तुले कसलाई कसरी भावुक पार्छ भन्ने कुरा स्वभावैले मान्छे मान्छे हो जो एउटा समाजमा एउटा एक आपसमा प्रेम गरेर बस्छन्, एकले अर्कोलाई, साथीले साथीलाई गर्छन्, बाआमाले छोराछोरीलाई गर्छन्, मानवताको नाताले अर्कोलाई हामी माया गर्छौँ। त्यही प्रकृतिको एउटा यहाँ पनि एउटा सानो बालक बालिकाहरूको बिचको प्रेम गाथा अन्तिममा गएर पुरा त हुन सकेन, तर पनि आफ्नो जुन अङ्ग अथवा आँखा दान गरेर संसार हेर्न सक्ने र समाजमा केही योगदान गर्न सक्छौँ भनेर जुन उत्साहित गरेको अवस्था थियो नायिकाले, त्यो कुरालाई कार्यान्वयन गरेको देख्दाखेरि मलाई राम्रो लाग्यो।
सुधार्नु पर्ने कुरा चाहिँ के छ?
सुधार्नुपर्ने कुरा मैले देखिनँ, राम्रो छ।
हजुर, उहाँहरूको प्रेम जुन त्यो उहाँहरूको माया प्रेम देखिरहँदा आफ्नो टिनेजलाई कतिको सम्झिनु भयो फर्केर हेर्दा?
अहिलेको जमाना र पहिलेको जमाना फरक थियो। अहिले जसरी खुलेर हाम्रा छोराछोरीले एकले अर्कोलाई माया गर्ने प्रचलन छ, त्यो संस्कार हुर्किरहेको छ। पहिले हाम्रो जमानामा, हाम्रो टिनेजमा हुँदाखेरि यस्तो प्रचलन थिएन र त्यति बेला र अहिलेको अवस्था फरक छ र मलाई त्यो मेरो टिनेज त्यसो खासै याद आएन।
हजुर, तपाईँको विचारमा भोलिको दिनमा एलिजाजीले चाहिँ कस्तो खालको फिल्म गर्नुभए अझ राम्रो हुन्थ्यो होला भन्ने सुझाव के दिन चाहनुहुन्छ?
पहिलो कुरो एलिजाजीले कस्तो कथावस्तुमा मैले अभिनय गर्छु भन्ने छनौट गर्ने अधिकार उहाँको हो। उहाँले मेरो सुझाव चाहिँ उहाँलाई समाजलाई केही सन्देश प्रवाह गर्न सक्ने खालको कथावस्तु भयो भने त्यसमा अभिनय गर्नुभयो भने अति उत्तम हुन्छ भन्ने मलाई लागेको छ।
Thank you so much.
Thank you,
धन्यवाद। ल नमस्ते। ल यहाँलाई पुनः बधाई छ, तपाईँलाई पनि।
thank you, thank you, thank you so much.
हस् ल लाग्यो।
हस् हस्, ल उता बस्नु नि त बिचमा।
Photo.
Thank you है, लिएर जानु। ल आज अनुराग चलचित्रले एउटा आइस ब्रेक गरेको छ।
हामीले देशभरिको तथ्याङ्कहरू प्राप्त गर्दाखेरि उत्साहजनक रूपमा दर्शकहरू उपस्थित भएको छ। आज बिहानैदेखि अनुराग चलचित्र सबै नेपालीको मन र मस्तिष्कमा पुगेको छ। देशभरिबाट दर्शकहरूले मलाई भनेका छन्, ऋषि धमलाजी तपाईँको फिल्महरू अनुराग हामीलाई त थाहै थिएन। अहिले आज मलाई करिब करिब 350 फोन आएको छ बिचमा देशभरिबाट, र उनीहरू छक्कै परेका छन्। अनुराग हेरिसकेपछि, यसको कथावस्तु हेरिसकेपछि, यसका कन्टेन्टको कुरा गरिसकेपछि, अनुरागले दिन खोजेको सन्देशको बारेमा आज लाखौँ लाख दर्शकहरू एकदम भावविभोर पनि भएका छन् यो फिल्म हेरिसकेपछि। र उनीहरूले भनेका छन् नेपालमा पनि यति राम्रो फिल्म बन्दो रहेछ अनुराग, वाह वाह ऋषि धमलाजी, तपाईँले छानेको कन्टेन्ट विषय, सामाजिक विषयवस्तु, यो चलचित्रले दिन खोजेको सन्देश र प्रवाह। किनभने अनुराग चलचित्र मेरो पहिलो चलचित्र हो र मैले जुन चलचित्रमा आज अनुराग निर्माण गरेँ र लाखौँ दर्शकहरूले मलाई आज फोन गरेर एसएमएस पठाएर, कतिपय ठाउँमा त आज लाठीचार्ज भयो, अनुराग हेर्न नपाएको कारणले गर्दाखेरि 3वटा हलमा आज लाठीचार्ज भएको छ, गङ्गामा, अष्टनारायणमा र तपाईँको चाहिँ उसमा गोपीकृष्ण हलमा। त्यसैले गर्दाखेरि आज पछिल्लो समय नेपाली चलचित्र बजारमा आज आइस ब्रेक भएको छ। आइस ब्रेक, कुनै पनि हलमा चलचित्र हेर्न नपाएको कारण लाठीचार्ज भएको थिएन, टिकट चाहियो भनेर भनेको थिएन, तर आज दर्शकहरूले अनुराग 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 भने। हामीले कुनै विज्ञापन गरेका छैनौँ, पब्लिसिटी गरेका छैनौँ। म पत्रकार हुँ, म धेरै मिडियामा छु, तर पनि मैले अनुरागको बारेमा पब्लिसिटी गरेको छैन। तर जनता यति उत्साहित भएर आए आज अनुराग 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 भनेर। त्यसैले आजको दिन हामी सबैको लागि एउटा खुसीको दिन हो। नेपाली चलचित्र क्षेत्रमा चलचित्र निर्माणमा लागेको ऋषि धमला, उसले पत्रकारिता 25 वर्ष बिताएको छ र मैले 25 वर्ष नेपाली पत्रकारितामा खबरदारी गरेको छु, जनताको एजेन्डामा बोलेको छु, जनतालाई सचेत गराएको छु र जनतालाई एकदम आकर्षित हुने गरी जनताको जनमतलाई मैले बुझेर पत्रकारिता गरेको मान्छे आज अनुराग हेर्न हलमा दर्शकहरू आउँदाखेरि म निकै उत्साहित भएँ। आज शीर्ष नेताहरू हरेक तर तबकाका व्यक्तिहरू आइरहनु भएको छ, हामीले कसैलाई बोलाएका छैनौँ, उहाँहरूले आफै खरिद गरेर टिकट। एउटा खुसीको कुरा तपाईँले मिडियामा यो समाचार सम्प्रेषण गर्नुपर्छ। आज बिहानदेखि नै 7जना नेताहरूले आफै चाहिँ टिकट किनेर फिल्म हेर्नुभयो। चन्द्र भण्डारी पहिले सुरुवातबाट म भन्दैछु, त्यसपछि तपाईँलाई थाहा छ 3जना मन्त्रीले, पर्यटन मन्त्री रविन्द्र अधिकारी, कृषि मन्त्री तपाईँलाई थाहा छ जो उहाँले पनि आफै चाहिँ टिकट खरिद गर्नुभयो। त्यसपछि गएर पर्यटन राज्य मन्त्री उहाँले पनि टिकट आफै खरिद गर्नुभयो र उपसभामुखले पनि आफै टिकट खरिद गर्नुभयो। आज पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि आफै आएर यो हलमा टिकट खरिद गरेर चलचित्र हेर्नुभयो। योभन्दा ठुलो हाम्रो लागि प्रेरणा के हुन सक्छ भन्नुहोस्? योभन्दा ठुलो हाम्रो लागि उत्साह के हुन सक्छ? ती उहाँ जस्तो शीर्ष व्यक्तित्वले आफै आएर, हामीले उहाँहरूलाई कुनै पास पठाएका थिएनौँ, हामीले कुनै पास दिएका छैनौँ। तपाईँहरू हेर्नुहोस्, उहाँहरूले आफ्नो नाममा टिकट काटेर हलमा आएर फिल्म हेर्नु भएको छ। यो ठुलो उपलब्धि हो।
हाम्रो सङ्गीतजीबाट पनि लिउन अघि हाम्रो भेट भएन कुमारीमा, सो फिडब्याक कस्तो पाइराख्नु भएको छ हजुरलाई?
हजुर। एकदमै राम्रो, सोचेको भन्दा एकदमै धेरै राम्रो पाइरहेको छु।
अलिकति नर्भस देखिन्छ नि त,
हजुर, नर्भस छैन, म एकदमै खुसी छु।
खुसीले नर्भस हो।
हजुर हजुर।
ओके, कस्तो कस्तो फिडब्याक पाइराख्नु भएको छ त? कतिवटा हल जानुभयो?
कुमारी, सिटी सेन्टर, उता गोपीकृष्ण होइन, अन्य धेरै हलहरूमा पनि गयौँ होइन। सबै हलहरूमा एकदमै राम्रो छ, एकदमै रुवाउनु भयो होइन, राम्रो छ, भोइस एक्टिङ एकदम राम्रो, ह्यान्डसम हुनुहुन्छ, सबै चौतर्फी तारिफ गर्नुभएको छ।
हजुर, हिजो आफ्नो मुभी हेरेर चाहिँ इमोसनल हुनुभएको थियो होइन, न्युजहरूमा पनि चाहिँ एकदमै गह नै रुनुभयो भन्ने न्युजहरू सुन्न पाएको थियो, त्यो के खुसीको आँसु?
हजुर। हजुर, खुसीको आँसु। मेरो बाबा मम्मी आउनु भएको थियो गाउँबाट, अनि उहाँहरूलाई एकदमै खुसी हुनुभयो मेरो हुन्छ नि देख्नु देखेर।
हेर्नुहोस् है, यो चलचित्र संयोगले बनेको। म कुनै चलचित्रमा अध्ययन गरेर नेपाली चलचित्र पढेर नेपाली चलचित्र बनाउनुपर्छ भनेर आएको मान्छे होइन। यो चलचित्र निर्माण गर्दाखेरि मैले हाम्रो निर्देशक लगायत हाम्रा सम्पूर्ण टिमलाई जिम्मेवारी दिएको हुँ। यसमा मेरो कुनै हस्तक्षेप पनि भएन। किन भन्दाखेरि चलचित्रमा म ज्ञान भएको, नलेज भएको मान्छे होइन। म क्लियर कट बताउन चाहन्छु तपाईँहरूलाई। तर नेपाली चलचित्रलाई माया गर्ने, स्नेह गर्ने, प्रेम गर्ने मान्छे म हुँ। सुरुदेखि नै मेरो बहसको केन्द्रबिन्दु चलचित्र क्षेत्र थियो। नेपाली चलचित्र सबैले हेर्नुपर्छ, नेपाली दर्शकले हेर्नुपर्छ भन्ने थियो। र मलाई एउटा कुरो कृषि मन्त्री चक्रपाणी खनालले भनेको कुरो म तपाईँहरूलाई सुनाउँछु। ऋषि धमलाले जुन फिल्म बनाउनु भयो उहाँ बहुमुखी प्रतिभाको धनी रहेछ भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले जुन चलचित्र बनाएँ अनुराग, किनभने म ठोक्काका साथ भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो फिल्म हेर्नु अघि, उहाँ अमेरिका उड्नु अघि भन्नुभएको थियो मलाई, तपाईँको फिल्मको नाम नै राम्रो छ अनुराग। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, उहाँ रुनुहुन्छ, हाँस्नुहुन्छ, अहिले पनि उहाँको आँसु आँखाबाट झर्नेवाला छ, मलाई थाहा छ होइन। यसो हेर्दाखेरि उहाँ भावविभोर हुनुभएको छ एलिजाजी। अब झलनाथ खनालले त्यस्तो तारिफ गर्नुभयो, उहाँको एकदम राम्रो अभिनय गरेको छ एलिजा गौतमजीले भन्नुभयो। त्यसैले उहाँ अब केही समयपछि रुन सक्नुहुन्छ, भावविभोर हुन सक्नुहुन्छ होइन।
ओके दाइ, ऋषि दाइ होइन, जस्तो आजको व्यापारिक कलेक्सन चाहिँ के कस्तो छ होइन, एज अ निर्माता भएको हिसाबले?
देशभरिबाट म दर्शकहरूलाई नमन गर्न चाहन्छु। मैले सिकेको, जानेको, बुझेको कुरा के भने दर्शकहरूले, किनभने मलाई माया गर्नुभएको छ, मैले कुनै विज्ञापन गरेको छैन। देशभरिबाट अझै म एउटा कुरा भन्छु, यदि हामीलाई फिल्म वितरकहरूले राम्रोसँग व्यवस्थापन गरिदिएको भए आज हामी सबैभन्दा ठुलो उत्कृष्ट फिल्म बन्थ्यौँ।
राम्रो हुन्थ्यो।
यो कुरा तपाईँले भनिदिनुहोस्, ऋषि धमलाको फिल्म वितरकहरूसँग गुनासो छ, त्यसको कुरामा आगामी दिनमा यो फिल्मको प्रदर्शनीपछि म कुरा गर्छु, को कोसँग कुरा गर्छु मलाई थाहा छ।
फर्स्ट टाइम भएर अलिकति उहाँहरूबाट हाम्रो
यसबारेमा म उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु, फिल्म वितरकहरूलाई हलमा राम्रोसँग उहाँहरूले फिल्म चलाउनु भएको छैन, देशभरि माग भएको छ, तर आज उहाँहरूले बाध्य भएर मात्रै अनुराग चलाउनु भएको हो, उहाँहरूको चाहना थिएन।
एकदमै धोका दिनुभएको छ। हो, यो कुरा एकदमै हो,
तपाईँले यसलाई म उच्च प्राथमिकता साथ समाचार सम्प्रेषण गर्न आग्रह गर्न चाहन्छु। वितरकहरूले, फिल्म वितरकहरू आज हाम्रो देशमा बढी राजनीति गर्छन् बढी, त्यसको लागि अब ऋषि धमला आगामी दिनमा लड्नेछ।
एकदमै एकदमै
यो सुरुवात हो ऋषि धमलाको।
उहाँहरूबाट धेरै नै धोका भयो। हजुर, उहाँहरूले हामीलाई चाहिँ नयाँ ब्यानर, नयाँ नायक नायिका भएर एकदमै नराम्रोसँगले welcome गर्नुभएको छ, हुन्छ नि। लाइक अब ब्यानर पनि ब्यानर सुद्धा हाम्रो चाहिँ के अरे राख्नमा एकदमै अन्कनाएर बल्ल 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 गरेर ढोगेर राख्दिनँ न प्लिज, नयाँ भए पनि राख्दिनँ भनेर हामीहरूले उहाँहरूले बल्ल बल्ल राख्नुभएको।
आज दर्शकहरूले मनाएको फिल्म
त्यही भएर एकदमै ह्याप्पी छु क्या, किनकि नयाँ नायक नायिकालाई अनि नयाँ प्रोड्युसर, नयाँ ब्यानरलाई धेरै राम्रोसँग welcome गर्नुहुँदो रहेछ यो इन्डस्ट्रीले। एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। फेरि आउनेलाई पनि यस्तै गर्नु, अनि धेरैभन्दा धेरै माथि इस्टाब्लिस हुन्छ हाम्रो यो इन्डस्ट्री।
जस्तै एलिजाजी तपाईँले भन्नुभयो डिस्ट्रिब्युटरबाट हामीलाई एकदमै
अनि एकजना डिस्ट्रिब्युटरले एउटा फिल्म लिएको छ भने मैले कुनै फिल्म लिएको छैन भन्नुहुन्छ, अनि त्यहाँभित्र दुईवटा तिनवटा फिल्म लिएको हुन्छ, अनि पछि लास्ट रिलिज हुने बेलामा अनि थाहा हुन्छ कि हामी सँगसँगै अर्को मुभी पनि लिनुभएको रहेछ भनेर।
उसले लिन पाउँदैन। एउटा फिल्म एउटा
अनि धेरै एकदमै राम्रो छ यो इन्डस्ट्रीमा।
मलाई तपाईँलाई एउटा कुरा भन्न चाहन्छु आज, किनभने भोलिबाट दर्शकहरूले फिल्म मन पराउनुहुन्छ, मलाई केही छैन, अहिले पनि मन पराउनु भएको छ, तर उहाँहरूले मलाई सम्झौता गर्दाखेरि हस्ताक्षर गर्नुभएको छ, तपाईँलाई ऋषि धमलाजी हामी 12 गते अनुराग बाहेक कुनै पनि चलचित्र लिँदैनौँ भनेर, तर उहाँले 5वटा 4वटा चलचित्र लिनु भएको छ।
एकदमै
त्यो नैतिकता खोइ उहाँहरूसँग बोलेको कुरा। ऋषि धमला त आज 3 करोडको साझा मान्छे हो, जनताले बाँचेको मान्छे हो ऋषि धमला, जनताको मायाले बाँचेको मान्छे हो ऋषि धमला। जनताको लागि ऋषि धमला जस्तो सुकै काम गरेर पनि तयार छ, तर गलत काम गर्नेलाई ऋषि धमलाले कहिले पनि छोड्दैन।
जस्तै सर अघि हामी गोपीकृष्ण गएको थियौँ रिभ्यूको लागि, त्यहाँ पनि एउटा हल हाउसफुल भएर अर्को हलमा फिल्म चलाइरहेको थियो आरती। अब जस्तै यो चाहिँ के हो, यो पनि डिस्ट्रिब्युटरकै कमजोरी हो कि कुनै हलमा पनि?
होइन, डिस्ट्रिब्युटरले सिरियसली मुभ गरेको छैन। ऋषि धमलालाई जसरी उहाँले हेर्नु भएको छ त्यो गलत हुनेछ। ऋषि धमला जनताको मान्छे हो, ऊ जनताकै साथमा रहन्छ, उसँग केही पनि छैन, जनता छ, जनता जान्न चाहन्छ।
हामी फर्स्ट टाइम भएर हामीलाई थाहा भएन, धेरै नै राजनीति हुँदो रहेछ।
आजसम्म ऋषि धमलाले कमाएको जनता हो।
हामी त बच्चा त हो नि, उहाँहरूको अगाडि जता जता घुम भन्यो त्यतै त्यतै घुम्ने, यता यता आउनु यस्तो गर्नु हुँदैन भन्यो त्यतै त्यतै हामी हिँड्यौँ होइन।
त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, पत्रकार साथीहरूले धेरै सहयोग गर्नुभएको छ, यहाँलाई म नतमस्तक हात जोड्छु, अभिनन्दन गर्छु।
त्यो नहिँडेको भए हुन्थ्यो होला।
तर ऋषि धमला हरेक क्षेत्रमा सफल छ, पत्रकारिताको क्षेत्रमा पनि उसले आफ्नो लागि काम गरेको छैन, देश र जनताको लागि काम गरेको छ। चलचित्र क्षेत्रमा पनि जुन चलचित्र मैले बनाएँ, यो चलचित्र उत्कृष्ट चलचित्र बनाएको छु। चलचित्रले जनताले पाएको कुरा हामीले चलचित्रबाट दिन खोजेका छौँ। सबै नेताहरूले भन्नुभयो, सबै उत्कृष्ट मान्छेहरू जो उहाँहरूलाई के झलनाथ खनालले यो फिल्म युनिक छ भन्नुभयो, नेपाली चलचित्र जगतमा युनिक।
जस्तै अब यी त भए अहिलेसम्मका तपाईँको फिल्म चलचित्र वितरकहरूलाई गुनासो भएका कुराहरू भए होइन। अब चाहिँ यो अलिकति म अर्को कुरालाई जोड्न चाहन्छु। भारतीय अभिनेता गोविन्दा पनि आउनु भएको थियो, जसलाई तपाईँले एउटा अनुरोध गर्नुभएको थियो अनुराग हेर्नुहोला भनेर, उहाँले के जवाब दिनुभएको थियो, यसको बारेमा के भन्न चाहनुहुन्छ?
गोविन्दजीले मलाई भन्नुभएको थियो, गोविन्दजीसँग मेरो सम्बन्ध लामो हो, उहाँ 10 वर्ष अघि काठमाडौँ आउँदाखेरि मैले होटेल एकाइनेतीमा उहाँसँग बृहत अन्तर्क्रिया गरेको थिएँ रिपोर्टर्स क्लब नेपालको ब्यानरमा। त्यसपछि मैले उहाँलाई दिल्लीमा, बम्बईमा पनि भेटेको थिएँ विभिन्न कार्यक्रममा। र गोविन्दजीले के भन्नुभएको थियो भने, ऋषि धमलाजी तपाईँको फिल्म हेर्ने मेरो चाहना छ, तर समय र परिस्थितिले म हेर्न सक्दिनँ, तर तपाईँ मेरो एउटा मित्रको नाताले म भन्छु, तपाईँको फिल्मलाई हिन्दी भाषामा डबिङ गर्नुहोस् र भारतीय बजारमा ल्याउनुहोस्, म त्यो फिल्म देखाइदिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। भारतीय बजारमा म देखाइदिन्छु भनेर गोविन्दले भन्नुभएको छ। मैले त्यसबारेमा कुरा गरेको छु, डबिङ गरिदिनुहोस्। उहाँले आग्रह गर्नुभएको छ हिन्दी भाषामा डबिङ गरिदिनुहोस्, त्यो हुनसक्छ।
हिन्दी भाषामा डब हुन्छ अब भनेपछि।
अनुराग हिन्दी भाषामा डबिङ हुन्छ र भारतीय बजारमा जान सक्छ।
जस्तै एलिजा, एउटा क्वेसन ल, तपाईँले भन्नुभएको थियो अस्ति ऋषि सरले भन्नुभयो डिस्ट्रिब्युटरको कारणले चाहिँ हामी अलिकति चुक्यौँ, जस्तै
ओके दाइलाई,
हजुर
हाउसफुल हुँदाहुँदै टिकट नपाएर अर्को थप्नुपर्ने यस्तो यस्तो कन्डिसनमा हामी चुक्यौँ भनेर भन्नुभयो। ऋषि सरले त्यो भन्नुभयो डिस्ट्रिब्युटरको कमजोरी भएर फिल्म अलिक पछाडि पऱ्यो भन्नुभयो होइन। जस्तै तपाईँ चाहिँ यो कुरालाई के भन्नुहुन्छ, त्यो भएको हो या होइन?
हजुर, एकदमै होइन। मैले अघि पनि मैले भने होइन, हामी नयाँ नायक नायिका नयाँ ब्यानर भएर अब हुन्छ नि लाइक त्यो धेरै ठुलो राजनीति हुँदो रहेछ, हामीलाई त थाहा थिएन। हामीलाई त उहाँहरूले जता जता हिँड भन्यो त्यतै त्यतै हिँड्यौँ होइन। उहाँहरूको कुरामा लागेर आफै बरु यस्तो आफ्नै तरिकाले गरेको भए धेरै नै ठुलो राम्रोसँगले प्रमोसन हुन्थ्यो र फिल्म पनि राम्रोसँग चल्थ्यो जस्तो लाग्छ क्या मलाई। अहिले पनि चलेको छ, हामीले धेरै नै माया साथ पाएको थियौँ। त्यस्तो राजनीति हुँदा बावजुद पनि यति राम्रोसँग चल्यो होइन। तर हामीले राम्रो सपोर्ट पाएको थियौँ, राम्रो डिस्ट्रिब्युटर, राम्रो सबै थोक फिल्म इन्डस्ट्रीमा चाहिँ राजनीति नभइकन एउटा राम्रो तरिकाले आएको थियो भने चाहिँ अनुराग धेरै अझै योभन्दा राम्रो हुन्थ्यो। ठुलो राजनीति भयो।
होइन, अनुराग राम्रो छैन नि, ठिक वितरकले गल्ती गर्नुभएको छ। आगामी दिनमा यसबारे हामी समीक्षा गर्छौँ। अनुराग राम्रो फिल्म छ। Thank you so much.
Okay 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 दाइ, दाइ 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 अन्तिममा होइन, जस्तो आज शुक्रबार शनिबारको दिन होइन, 2 दिन फिल्म चाहिँ लागेको भइसक्यो, यसको व्यापारिक रिपोर्ट चाहिँ के कस्तो छ?
होइन, आज म तपाईँहरूलाई बेलुका, किनभने अहिले मैले हचुवाको भरमा तपाईँलाई तथ्याङ्क दिन मिल्दैन। हामी राम्रो पोजिसनमा छौँ, त्यसैले तपाईँलाई बेलुकासम्म म यसको तथ्याङ्क दिनेछु। अब चाहिँ कुन ठाउँमा कति पैसा उठ्यो, किनभने तपाईँहरूलाई मैले सही रिपोर्ट दिनुपर्छ। त्यसैले मैले अहिले काहीँ पनि बुझ्न पाएको छैन। भरे बेलुकासम्म तपाईँहरूलाई म केही रिपोर्ट दिन्छु।
सर, चलचित्र जुधाउनु कतिको सही तपाईँ?
हस्, गलत हो।
एकदमै
मैले भनेको थिएँ 12 गते उहाँले मलाई कमिटमेन्ट दिनुभएको थियो। म त आज एउटा कुरा तपाईँहरू अनुसार म तपाईँहरूको सामु खुलासा गर्छु। मलाई फिल्म वितरक दुवैले, म गोपाल कायस्थ र नरेन्द्र महर्जनले, हाम्रो दीपक राजगिरी पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई राखेर भन्नुभएको थियो, सबै कलाकारहरूलाई राखेर ऋषि धमलाको फिल्म 12 गते एकल हो, यहाँ अरू फिल्म हामी ल्याउँदैनौँ, चलाउँदैनौँ भनेर उहाँहरूले लिखित पनि दिनुभएको छ र प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। दीपक राज गिरीलाई गएर सोध्नुहोस्, मैले झुटो बोलेको भए उहाँ बसेर।
सर, जस्तै होइन यो कुरा
तर म भन्छु प्रतिस्पर्धा, सुन्नुहोस्, नेपाली चलचित्र बजारमा अझै पनि सहकार्यको आवश्यकता छ।
एकदमै
सहकार्य नेपाली चलचित्र बचाउनुपर्छ हामीले।
हो,
यो इन्डस्ट्री बच्यो भने हामी सबै बच्छौँ, हामी सबै सम्पन्न हुन्छौँ। त्यसैले मेरो भनाइ के भन्दा नेपाली चलचित्र बजारलाई सबल, सक्षम र अझै पनि एकदम व्यवसायीकरणतिर लानुपर्छ। त्यसको लागि ऋषि धमलाले जस्तो सुकै कदम चाल्न पनि ऋषि धमला तयार छ।
तर सर यो त बिजनेस हो अनि यसलाई कम्पिटिसनमै लानुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ।
त्यही त म तयार भएर आएँ नि त। जस्तो मलाई त 12 गते उहाँहरूले भन्नुभएको थियो अनुराग बाघहरू चल्दैन भनेर, तर उहाँहरूले फेरि मलाई के भन्नु 19 गते जानुहोस् भन्नु, मैले होइन, म 12 गते नै चलचित्र चलाउँछु भनेर म आएँ नि त।
सर, जस्तै डिस्ट्रिब्युटरकै कुरा गर्न चाहेँ होइन, चलचित्र जुत्छ ठिक छ, तर एउटै डिस्ट्रिब्युटरले दुईटा चलचित्र डिस्ट्रिब्युसन गर्नुभएको छ, त्यही पनि एउटै मितिमा चलेको छ। यस्तोको लागि केही कारबाहीहरू हुनुपर्छ पर्दैन, के छ?
यसबारेमा आगामी दिनमा बसेर हामीले बहस सुरु गर्नुपर्छ।
राम्रोसँग बहस हुनेछ, एकदमै राम्रोसँग बहस हुनेछ।
वितरक, निर्माता र चलचित्र सम्बन्धी विभिन्न सङ्घ संस्था बसेर हामीले छलफल र एउटा निष्कर्ष निकाल्नुपर्छ। Thank you.
सो मेरो अन्तिम क्वेसन छ, जस्तो कि अनुराग चलचित्र चाहिँ ऋषि सरको कारणले चल्ने भन्ने कुरा धेरैजनाको कुराहरू थियो, सो उहाँहरूलाई के जवाब?
त्यो चाहिँ म जवाफ दिन्छु होइन, म चाहिँ जवाफ दिन्छु। चलचित्र भनेको अभिनय र कलाकारले कस्तो अभिनय गरेको छ त्योबाट चल्छ, कसैको नामले कसैको पावरले केही पनि हुनेवाला छैन। चलचित्र भनेको कस्तो कन्टेन्ट बनाएछ र नायक नायिकाले कसरी अभिनय गरेका छन् त्यो अनुसारले चल्छ, कसैको नामले केही पनि हुँदैन यो इन्डस्ट्रीमा।
Any question?
Thank you so much.
होइन, चलचित्र भनेको फेरि एउटा कुरा के भने एउटा सिम्बोलिक हो।
अझै सफलताको शुभकामना।
चलचित्र भनेको सिम्बोलिक, त्यो के भन्दाखेरि कन्टेन्ट र त्यो हो, तर अर्को कुरा त्योसँग नाम अनायासै जोडिन्छ।
कस्तो बनेको छ त्यही अनुसारले। हजुर, त्यो त आइहाल्छ, प्रोड्युसर हुनुहुन्छ उहाँको नाम त्यसै पनि आउँछ।
त्यत्तिकै जोडिन्छ।
हजुर हजुर,
जान पनि सकिन्छ। चलचित्र।
Thank you so much.
thank you so much.